So good afternoon to you all, and आजको भिडियो चाहिँ एकदम सिरियस हुन गइरहेको छ कि लाइक सिरियस टपिकमा हो। एन्ड I think कि सब नेपालीहरूले यो रिलेट गर्न सक्छ, because एकजना न एकजना फ्यामिली मेम्बर चाहिँ नेपाल छोडेर गएकै हुन्छ। अहिले करेन्ट सिचुएसनमा डेटा हेर्ने हो भने पनि 2026को 10 महिनाभित्र मात्र 6 लाखभन्दा धेरै मान्छेहरू गइसक्नुभयो बाहिर, 6 लाखभन्दा धेरै। एन्ड डेली त 2200जना मान्छे बाहिर गइरहेको छ। सोच्नुहोस् न, यो हाम्रो नेपालको लागि कति नराम्रो कुरा हो। Just because of lack of opportunities, like employment opportunities and like राम्रो लाइफस्टाइलको लागि मान्छेहरू आफ्नो देश छोडेर जानु परिरहेको छ। That's way too crucial for them. So जो मान्छेहरू अस्ट्रेलिया होइन, युरोप अथवा युरोपियन कुनै कन्ट्रिज गइरहनु भएको छ, उहाँहरूको लाइफस्टाइल गुड नै छ, गुड नै छ भनौँ, यो युएई, मलेसिया अथवा अरू कुनै कन्ट्रीमा जानुभएको मान्छेहरूभन्दा, because त्यस्तो घाममा काम गरेर बस्नुपर्छ अनि not even like respectful काम, अझै रेस्पेक्टै पाउँदैन क्या त्यस्तो कामको लागि। Labour work, just for labour work, जुन चाहिँ डर्टी, डिफिकल्ट र डेन्जरस हुन्छ। अब तपाईँले देख्नुभयो होला नि, त्यो बुर्ज खलिफामा चढेर लाइक सिसाको काम गर्ने यताउता कतिजना मान्छेले त्यसरी गरिरहेको छ होला। 15,000जना मान्छेभन्दा धेरै, सरी, 16,000भन्दा धेरै मान्छेहरू चाहिँ मरिसक्नुभयो क्या यही कारणले गर्दाखेरि। अनि तपाईँलाई लाग्छ सब नेपालीहरूसँग त्यति धेरै पैसा छ कि उहाँहरूले यत्तिकै बाहिर जान सकोस्? केही त लिनुपर्छ नि, loan। Yes, you get it, loan लिनुपर्छ नि। कतिजना नेपालीहरूले मात्र लोन लिएर आफ्नो लाइक अब हस्बेन्ड नभए पनि छोरा छोरी उहाँहरूलाई पठाउनु भएको होला। किन? सबको एउटै मात्र रिजन छ कि एउटा छोरीहरूले अथवा छोराछोरी उहाँहरूले उहाँहरूको भएको रेन्ट अथवा होइन, रेन्ट होइन, सरी, लोन रिपे गरिदोस् अनि लाइफस्टाइल बेटर होस् अनि अलि पैसा आओस् र घरलाई थाम्ने मान्छे होस्, यसकै लागि त पठाउने हो नि त। अनि त्यसमध्येमा त सबले कमाउँछ भन्ने छैन नि त। अब तपाईँले देख्नुभयो होला होइन, केही कामको लागि पनि कुनै मान्छेहरू गइराख्नु भएको छ भने पनि, अब जब अपर्च्युनिटिजमा पनि के जबको लागि मात्र गएको छ भने त 200-300 जाने होला, 200-300जना होला, तर बेसिकली सेलेक्ट हुने त 10-20जना मात्र हुन्छ नि त। सो उहाँहरूको लाइफ चाहिँ कस्तो छ जो मान्छे सेलेक्ट भएन क्या? अब हामीलाई त थाहा हुँदैन नि त, यता बसिरहेछौँ, तर स्टिल हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले अब हाम्रो लागि बेटर फ्युचर गर्न सक्छौँ क्या। लाइक पहिल्यैदेखि नै म नेपालमै बसेर नेपालमै बस्नको लागि यस्तो यस्तो गर्छु, यस्तो यस्तो अब केही फ्युचर प्लानहरू राखेर बस्न सक्छौँ। अब उहाँहरूले फेस गर्नुभएको प्रब्लमहरूको बारेमा कुरा गरौँ है त। सबसे पहिला त फाइनेन्सियल प्रब्लम्सहरू। उहाँ त्यहाँ गएर कति मान्छेहरू त कामै नभइकन पनि भौतारेर बसेको हुन्छन् क्या, कामै नभइकन। सबले जाने बित्तिकै काम गर्न मिल्छ भन्ने छैन नि त। अझै यो जो मान्छे 12 लाइक +2 पास गरेर जानुहुन्छ नि, कुनै ठाउँमा इलिगल छ क्या यो यसरी काम गर्न। सो इलिगल्ली काम गर्नुपर्ने हुन्छ उहाँहरूले। अनि त्यो मात्र होइन, अब उहाँहरूले काम गरे पनि अब त्यो जति स्यालेरी आउँछ त्यसले पुगाउनु पर्ने हुन्छ क्या। फ्यामिलीलाई तिर्नु पऱ्यो, किनभने फ्यामिलीले पनि लोन लिएर पठाएको हुन्छ। अनि फ्यामिलीलाई तिर्न बाहेक उहाँहरूलाई आफ्नैलाई खान, अझै त्यहाँ बाहिर त लास्टै महँगो हुन्छ क्या रेन्ट। तपाईँहरूले सोच्नै भएको छैन होला त्यहाँ चाहिँ, तर रेन्ट चाहिँ एकदम महँगो हुन्छ क्या। अनि अर्को भनेको कामको गाह्रो, 12देखि 16 घन्टा काम गर्नुपर्ने हुन्छ जो मान्छे चाहिँ युएई, मलेसिया त्यता गइराख्नु भएको छ त्यस्तो घाममा, त्यही पनि लेबर वर्क, not like हामी जसरी बसिरहेछौँ कम्प्युटर वर्क यताउता। अनि भर्बल अब्युज, फिजिकल एब्युज कति हुन्छ होला सोच्नुहोस् त। अर्को देशमा नचिन्ने मान्छे, सबजना मान्छे त सोझो हुन्छ अथवा लाइक सज्जन हुन्छ भन्ने हुँदैन नि त। बुली मान्छेहरू पनि कतिजना हुन्छ, कतिजना रेसिस्ट मान्छेहरू हुन्छ, कतिवटा रेसियल जोक्स र फिजिकल भर्बल एब्युज होइन त्यस्तो फेस गर्नुपर्ने हुन्छ होला। अनि यो पैसा पनि एकैछिनमा दिन्छ भन्ने हो, लाइक मन्थली मन्थली नै दिन्छ भन्ने हुँदैन नि त, कुनै डिले हुनसक्छ। यस्तो भयो भने के गर्ने? जो मान्छेले चाहिँ मन्थलीकै अब आज पैसा आइरहेको छ भने चाहिँ एक महिनाको लागि मात्र ठ्याक्क पुग्छ, फेरि अर्को महिनाको लागि पैसा चाहिने हुन्छ, सेभिङै हुँदैन मान्छेहरूको। यस्तो मान्छेले चाहिँ के गरोस् जब लाइक त्यहाँ वेजेस ढिला होस्? यहाँ त कोही आफ्नो साथी अथवा कोहीलाई लोन लिन मिल्छ क्या, त्यहाँ हुँदैन नि त, because that's not our country. So यो भयो। अनि अर्को भनेको चाहिँ मेन्टल र इमोसनल प्रब्लमहरू के, डिप्रेसन, एन्जाइटी, यो सब नहोला त एक्लै बसेर त्यहाँ काम गर्नु पर्दाखेरि, जहाँ कोही पनि हुँदैन, जहिले काम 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 गरेर, अनि काम गरेर आएपछि पनि घरमा आयो, सब आफै गर्यो, एक्लै बस्दाखेरि होइन, दिमागलाई कति मात्र, अब दिमाग कति मात्र खेलिन्छ होला क्या, जब एक्लै बस्नुपर्छ, कोही हुँदैन, फ्रस्ट्रेट हुन्छ। सो मेन्टल हेल्थ चाहिँ एकदमै बिग्रिन्छ है बाहिर गएपछि। अब एक्लै बस्ने यताउता हो भने चाहिँ धेरैले यो फेस गरेको छन्। अनि सुन्नुभएको होला त सुसाइड न्युजहरू। यदि यो मान्छे नेपालमा हो भने त्यो मान्छेको लाइक सुसाइड गर्ने चान्स एकदम कम हुन्छ क्या अहिले यो बाहिर गइरहेको भन्दा, किनभने यहाँ साथी हुन्छ, साथीभाइ हुन्छ, परिवार हुन्छ, त्यहाँ हुँदैन क्या। अनि अर्को भनेको चाहिँ फ्यामिली प्रब्लम। यदि बच्चा छोराछोरी छ भने बच्चा छोराछोरीलाई त छोडेर जानु पऱ्यो नि त, उनीहरूको फ्युचरलाई नै हामीले राम्रो गर्न गएको हो। तर उनीहरूको फ्युचरलाई राम्रो गर्न गए पनि उनीहरूलाई म्यानर सिकाउने, उनीहरूलाई अब बस्ने, उनीहरूलाई चाहिएको बेला सपोर्ट दिने कोही नै हुँदैन के। यो छोडेर जानुपर्छ मान्छेहरू। So that's difficult. अनि अर्को म्यारिज अफेयर्सहरू अनि म्यारिजमा कन्फ्लिक्टहरू, यो पनि भयो। अनि अर्को भनेको चाहिँ यो बुढाबुढी मान्छेहरू हुन्छ नि, जसले राम्ररी बस्न नि सक्नु हुँदैन, उहाँहरूलाई छोडेर जानु पऱ्यो। अब तपाईँको एज 30, 35 यस्तो छ भने त अब प्यारेन्ट्सहरू त बुढो नै भइसक्नुहुन्छ नि त, स्टिल उहाँहरूलाई छोडेर जानु पऱ्यो। किन? जस्ट because हाम्रो देशले इनफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज प्रोभाइड गरेको छैन। अनि अर्को हेल्थ प्रब्लम। यदि हेल्थ प्रब्लम आएमा त त्यहाँ त होइन, कति फिल्महरू पनि बनेको छ कि त्यहाँ, अब त्यहाँ हेल्थ प्रब्लम आयो भने छैन केही पनि भनेर, because that's true. त्यहाँ हेल्थ प्रब्लम आयो भने त्यहाँ हेल्थ एकदम एक्सपेन्सिभ छ है। अब तपाईँ अमेरिकाको कुरा गर्नु हो भने चाहिँ वे एक्सपेन्सिभ छ है नेपालीहरूको लागि त्यो हेल्थको चाहिँ हेर्ने हो भने चाहिँ। सो त्यहाँ हेल्थ अब आफैलाई केही भयो भने चाहिँ कोही पनि हुँदैन सम्हाल्ने। यदि तपाईँ अब फियन्सी अथवा कोही वाइफ लिएर जानुभएको छ भने चाहिँ, अब म्यारिज गरेर जानुभएको छ भने चाहिँ अब तपाईँको वाइफले त तपाईँलाई सपोर्ट गर्न सक्छ, बट यदि सोलो जानुभएको छ भने चाहिँ I don't think कि त्यो जब तपाईँलाई अब कफ फिभरले हुन्छ नि बोल्न नसकेको अथवा केही गर्न नसकेको हुन्छ, त्यतिखेर चाहिँ कोही मान्छेले तपाईँलाई सपोर्ट दिन्छ। एउटा तातो पानी, एउटा लौ तातो पानी भन्ने पनि हुँदैन क्या, सब आफै गर्नुपर्ने हुन्छ। अनि यस्तो छ के उता बाहिरको हालत, हामीले सबै कुरा राम्रो देखेर मात्र हुँदैन क्या। अनि अर्को त सबलाई थाहा होला, फ्रड, डकुमेन्ट इस्युज कति हुन्छ। सबजना लिगल्ली जान्छ भन्ने नि हुँदैन, मोस्ट लिगल्ली जाला, तर केही मान्छे त हुन्छ नि इलिगल्ली गएको। अब उहाँहरूलाई केही भयो भने त्यहाँ हेल्थ अथवा उहाँहरूको सडन डेथ भयो भने यहाँ नेपालबाट उहाँहरूको बडी मात्र, लाइक नेपालमा बडी मात्र ल्याउन लार्ज एमाउन्ट अफ वेज तिर्नुपर्छ है, कम्पनीले तिर्दिँदैन त्यो यदि इलिगली गएको छ भने। अनि सोच्नुहोस् न यो कस्तो हो, जब आफ्नो छोरा यदि मरिरहेको छ भने पनि बडी एउटा हेर्न पाउँदैन आमा बाउले, because fees हुन्छ 10 लाख 20 लाख। अनि यस्तो भएपछि त हुँदैन नि त। सो यो पनि भयो। अरू त पैसाको फ्रड त कति कति सब कन्सल्टेन्सीले पठाउँछ भन्ने हुँदैन नि त। अस्ति मात्र कति कन्सल्टेन्सीहरू लाइक बन्दै भयो कि पुरै थुनिदियो नि त, because त्यो फ्रड गरिरहेको थियो नि त। सो त्यहाँबाट पनि कति मान्छेको पैसा फस्यो होला। अब यो रेसिजमहरू त थाहा नै छ होइन, त्यहाँ त धेरै हुन्छ भनेर। अब त्यहाँ गएर किडन्याप होइन यताउता पनि हुनसक्छ नि त, किडन्याप। अझै अमेरिका यताउतामा जानुभएको छ भने त गन सुट पनि हुनसक्छ। अब तपाईँ यत्तिकै बसिराख्नु भएको छ, रोडमा हिँडिराख्नु भएको छ भने पनि लाइक यदि सानो कन्फ्लिक्टमै मान्छेले गन लिएर तपाईँलाई हान्न सक्छ क्या, because अमेरिकामा गनको लाइसेन्स मोस्ट अफ the पिपलसँग हुन्छ। सो त्यो पनि भयो होइन। यदि अब कोही मान्छे त्यहाँ मात्र बसेर हुँदैन नि त, अब नेपाल पनि फर्केको हुन्छ। नेपालमा फर्केर पनि कति धेरै प्रब्लम फेस गर्नुपर्ने हुन्छ। जस्तै कि अब उहाँहरूको यदि जति लोन तिरेर त्यहाँ उता पठाएको थियो त्यति नेपालमा आउँदाखेरि पैसा आएन अथवा उहाँहरू अझै लोनमा छ भने कति क्रिटिसाइज हुनुपर्छ उहाँहरू, कति डिफिकल्ट हुनुहुन्छ उहाँहरूलाई यहाँ आउन। त्यो कल्चर चेन्ज हुँदाखेरि, त्यो मान्छेहरू चेन्ज हुँदाखेरि, मान्छेहरूको अनुहार हेर्नु पर्दाखेरि लाइक नेपालमा आएर अनि त्यसपछि यदि केही गर्छु भनेर आउनुभएको छ भने अनि पैसा सबै डुब्दाखेरि, सो यस्तो पनि हुनसक्छ। डिस्पाइट that यो नेपाल यदि अब मैले भने नि 2200 जना मान्छे दिल्ली जानुभएको छ भनेर, यदि यो मात्र नगर्ने हो भने पनि नेपालको इकोनोमीलाई एकदम ठुलो झट्का पर्छ। किनभने नेपालको होइन एकदम ठुलो भागलाई चाहिँ यो माइग्रेटेड पैसा हुन्छ नि, अब बाहिरबाट आएको मनी, त्यसले धामिरहेको छ क्या।
सो हाम्रो चाहिँ अब बाहिर गयो यताउता भन्ने टाइममा अहिले मैले भिडियो बनाउँदाखेरि पनि उहाँहरूको प्रब्लम गरेको छु। यदि उहाँहरू पनि बाहिर जानु भएन भने चाहिँ हाम्रो नेपालको एकदम ठुलो इकोनोमिक डाउनफल हुन्छ। अनि यो चाहिँ हामी सबले बुझ्नुपर्ने कुरा हो कि बाहिर जानुमा एकदम ठुलो रिस्क छ, तर यदि अप्सनै छैन भने चाहिँ गर्नुपर्ने हुन्छ। र यदि त्यही अप्सनै नहुनुको लागि हामीले पहिल्यैदेखि हाम्रो बेस नेपालमै स्ट्रङ गरेर जानुपर्ने हुन्छ कि यस्तो यस्तो गर्ने पहिल्यै प्लान गरेर जानुपर्ने हुन्छ, हाम्रो केरियर पाथ के हुनसक्छ, के गर्ने यताउता भनेर। सो यसको लागि चाहिँ त्यही हो, यो एकाउन्टलाई फलो गर्नुहोस्, not follow sorry subscribe गर्नुहोस् एन्ड लाइक गर्नुहोस् and hope you like this video. Thank you,